म्यासेन्जरमा फोटो गयो, बच्चा आमाको छोरी आमा सानो बच्चा आमा।
हजुर। ठ्याक्कै कति वर्ष कति कति वर्षको हुनुहुन्छ?
बच्चा 11 वर्षको एउटा छोरा छ मनोज बोहरा, 7 वर्षकी अप्सरा बोहरा छोरी, 5 महिनाको रहर बोहरा छोरा।
हजुर। हजुर, छोरी। हजुर।
माइतीबाट दसैँको टीका लगाएर आफ्नो घर फर्किन् उनकी श्रीमती, तर घरमा भने श्रीमानसँग फोन गरेको केही घन्टामै उनको रातिको बीचमा सामूहिक गिरोहले को सहित उनको 3 जनाको बच्चा बच्चीको हत्या भएको छ। यो घटना भने निकै नै दुःखदसँगै रहस्यमय छ।
त्यो घटना राति त्यो राति घटना भएछ 8 गते।
हजुर। हजुर।
8 गते घटना भएछ बुधबारको राति।
हजुर।
त्यो 9 गते फोन मैले उताबाट हानिनँ, फोन भएन 9 गते।
हजुर।
9 गते फोन भएन, साँझ पख फेरि।
परिवारका सबै सदस्य गुमाउँदा श्रीमान भने यति बेला कतारबाट नेपाल आइरहेका छन्। श्रीमान भन्छन्, मलाई जे जस्तो भए पनि न्याय चाहिन्छ, अब उनीहरूको ज्यान लिने मान्छेलाई पनि यसै गरी हत्या हुनुपर्छ भन्दै हामीसँग कुराकानी गर्नुभएको छ। दर्शक महानुभाव,
विदेश गएको एक वर्ष नपुग्दै यता परिवारको विभत्स तरिकाले हत्या भयो अथवा मृत्यु भयो। के यो घटनाक्रम के कसरी कसैसँग तपाईँको केही विवाद अथवा भनौँ न तपाईँलाई शङ्का अपशङ्का भन्ने केही कुराहरू छ?
शङ्का त म विदेश थिएँ, शङ्का अब लेनदेनको कारोबार त थियो, गाउँमा पनि थियो लेनदेन, अरू ठाउँमा पनि थियो कारोबार हो।
हजुर, लिनु थियो।
दिनु थिएन, लिनु थियो, लिनु थियो।
दर्शक महानुभाव, 28 वर्षीय श्रीदेवी बोहराको साथमा तीन तीनवटा छोराछोरीसहित एकै परिवारको 4 जनाको विभत्स तरिकाले हत्या गरिएको कुरा सार्वजनिक भइसके पश्चात यति बेला हामी मुगु जिल्लामा छौँ र साँच्चीकै श्रीमानले कमाउँछु भनेर वैदेशिक रोजगारका लागि विदेशमा गइरहेकै बेला यता गाउँमा भने निकै घरमा भने निकै दुःखद घटना घटिसके पश्चात यति बेला श्रीमान विदेशबाट नेपाल फर्किनु भएको छ। उहाँको माग भनेको ती हत्यारा को हुन् अथवा घटना कसरी घट्यो अनुसन्धान भइरहोस् र दोषीले हदैसम्मको कारबाही पाओस्, उहाँलाई मलाई न्याय चाहियो भनेर अहिले चाहिँ न्याय माग्दै हिँडिराख्नु भएको छ भने यति बेला यो मुगुमै हुनुहुन्छ र मुगुको यो गमगढी सदरमुकाममा हुनुहुन्छ। यहाँ चाहिँ अहिले अब आफ्नो परिवारको शव पोस्टमार्टमको लागि भनेर यहाँ ल्याउनु भएको छ। जबसम्म घटनाको छानबिन हुँदैन तबसम्म पोस्टमार्टम अथवा परिवारको अथवा शव नबुझ्ने भन्ने कुरा गरिराख्नु भएको छ भने दर्शकबिन यति बेला हामी यो मुगुमा आइसकेका छौँ। फाइनली मुगुमा यो एकै परिवारका 4 जनाको विभत्स तरिकाले हत्या गरी घरको कोठामा थुनिएको अवस्थामा थियो भने यति बेला हामी चाहिँ यो मुगु जिल्लामा आइसकेको छु। यो मुगु जिल्लाबाट एउटा अत्यन्तै दुःखद भिडियो सार्वजनिक गर्दैछु, जुन घटनाले यति बेला सबै यति बेला सारा यो मुगु नै शोकमा डुबिरहेको अवस्था। यति बेला श्रीमान वैदेशिक रोजगारका लागि कमाउन भनेर विदेश जानुभएको थियो भने यता परिवारको निकै दुःखद घटना घटेको थियो। खास तपाईँ यो घटनामा घटिसक्नु भएको छ, श्रीमती र आफ्ना छोराछोरी गुमाउनु भयो, विदेशमा हुनुहुन्थ्यो। खास यो घटनाक्रम तपाईँलाई के कति जानकारी छ भन्नुहोस् न एकचोटि।
घटनाक्रमको जानकारीमा जस्तै टिकाको दिनमा माइत आएको थिएँ, माइत टिका लगाएर साँझ त्यहीँ बस्या।
हजुर। हजुर।
त्यहाँबाट पार गाउँ खेतमा काम गर्न जाँदाखेरि काम गर्न गएँ, कोदो टिप्न टिपेँ दिउँसो। त्यहाँ टिपिसकेपछि त्यहाँबाट फेरि मेरो घरमा जाने क्रममा दिउँसो पनि भिडियो कल भएको थियो।
हजुर। हजुर। तपाईँको परिवारसँग?
हजुर, खेतमा भिडियो कल भएको थियो।
हजुर।
त्यहाँबाट 1 घन्टा लाग्छ उता खेतबाट, मेरो ससुरालीको खेतबाट मेरो गाउँमा जान 1 घन्टा लाग्छ।
हजुर।
1 घन्टासम्म त्यहाँ जाँदाखेरि 1 घन्टासम्म त्यहाँ खेतबाट घरसम्म भिडियो कल भयो।
हजुर।
भिडियो कल भइसकेपछि भिडियो कल भयो अनि घर पुगेपछि खानासाना बनाउँछु, साँझ पनि पर्न लागेको थियो।
हजुर।
खाना बनाउँछु, अब राख्नु फोन, अब भोलि गरौँला भन्ने कुरा भयो। अनि फोन राख्यो, त्यत्तिकै म सुतेँ। म विदेशमा थिएँ, सुतेँ। अनि खाना खाया होलान्, अब के भयो थियो राति, त्यही रात घटना भएछ।
भनेपछि अन्तिम अवस्थामा तपाईँको श्रीमतीसँग तिहारको दसैँको टिका लगाएर घर फर्किँदासम्म खाना पकाउँछु भन्निन्जेलसम्म फोन भयो।
हजुर,
त्यस पश्चात भोलि कल गर्छु भन्दा बिहान पखबाट कति दिनसम्म पत्ता चलेन यो घटनाक्रम?
त्यो घटना राति त्यो राति घटना भएछ 8 गते।
हजुर। हजुर।
8 गते घटना भएछ बुधबारको राति।
हजुर।
त्यो 9 गते फोन मैले उताबाट हानिनँ, फोन भएन 9 गते।
हजुर।
9 गते फोन भएन, साँझ पख फेरि म्यासेन्जरमा फोटो गयो, बच्चा आमाको छोरी, आमा सानो बच्चा आमा
हजुर, ठ्याक्कै कति वर्ष, कति कति वर्षको हुनुहुन्छ?
बच्चा 11 वर्षको एउटा छोरा छ मनोज बोहरा, 7 वर्षकी अप्सरा बोहरा छोरी, 5 महिनाको रहर बोहरा छोरा एउटा
हजुर हजुर, छोरी। हजुर, 5 महिनाको सानो बच्चा, जन्मिसकेको बच्चा।
सानो बच्चा जन्मिसकेको 5 महिना भएको थियो।
ए, अनि कति समय भएको थियो तपाईँ वैदेशिक रोजगारको लागि कमाउन जानुभएको? कति महिना भएको थियो?
म जान त 7 वर्ष भयो उता गएको विदेशमा, कतारमा।
हजुर हजुर,
7 वर्षमा दुईचोटि छुट्टी आएको, दुईचोटि आएँ छुट्टी आएर गएको 1 वर्ष भएको थियो।
1 वर्ष भएको थियो
कार्तिक 16 गते गएको थिएँ। 1 वर्ष ठेक्क पोहोर साल 1 वर्ष भयो।
भनेपछि कार्तिक 16 अहिले 1 वर्ष हुन्छ ट्याक्कै। विदेश गएको 1 वर्ष नपुग्दै यता परिवारको विभत्स तरिकाले हत्या भयो अथवा मृत्यु भयो।
हजुर।
के यो घटनाक्रम के कसरी कसैसँग तपाईँको केही विवाद अथवा भनौँ न तपाईँलाई शङ्का अपशङ्का भन्ने केही कुराहरू छ?
शङ्का त म विदेश थिएँ, शङ्का अब कसलाई गर्नु सर, गाउँमा त हुँदा होला नि कोही भित्रभित्र।
हजुर,
म विदेशमा थिएँ, घर के थियो थाहा भएन, घरमा थाहा भएन,
केही पनि थाहा भएन। श्रीमतीको यसरी घटना भइरहँदा घरमा यति बेला तिहार नजिकै आइरहेको छ, घर सखाप छ, दुःख त निकै छ। यो त्योभन्दा अगाडि तपाईँको कोही कतैबाट त्यस्तो खालको कुनै समाचार अथवा केही सुन्नुभएको थियो कि कुनैसँग केही भनौँ न विवादित कुराहरू लेनदेन कारोबारबाट भयो कि भन्ने तपाईँलाई केही शङ्का अपशङ्का त होला नि? थोरै घटना यत्रो परिवार नै एकैचोटि यसरी चाहिँ
थाहा भएन सर। मसँग त्यो विवाद केही सुनाएन बुढीले मलाई, केही नभन्दा उसले नभन्दा मलाई थाहा हुने कुरा भएन।
केही शङ्का भन्ने त होला नि तपाईँको श्रीमती कहीँ कतै जानुहुन्थ्यो अथवा केही कुराहरू केही कारणले होला, लेनदेनको कारोबार थियो कि अथवा कुनै केही न केही त छ कि भन्ने पनि होला।
लेनदेनको कारोबार त थियो, गाउँमा पनि थियो लेनदेन, अरू ठाउँमा पनि थियो कारोबार हो।
हजुर, लिनु थियो।
दिनु थिएन, लिनु थियो, त्यही भएर भयो होला त्यसो जस्तो लाग्छ।
त्यसरी त्यस्तो लाग्छ। कस्तो अहिले अनुसन्धान भइरहेको छ, तपाईँलाई जानकारी कतिको छ अहिले भनौँ न प्रहरी प्रशासनबाट के के भनिराख्नु भएको छ, के के भइरहेको छ?
खै अनुसन्धान हुँदैछ सर, पोस्टमार्टमको लागि यहाँ लास यता ल्याइरहेछौँ हस्पिटलमा, हिजो ल्याएको, अनुसन्धान हुँदैछ भन्दैखिन पुलिस।
हजुर हजुर। तपाईँ अहिले भर्खरै आउँदै हुनुहुन्छ, सायद अहिले नै आउनुभयो कि हिजो आउनुभयो?
हजुर हजुर, बिहान आएको।
बिहान आउनुभयो।
दोषीलाई कारबाही हुनु पऱ्यो, त्यही छ मेरोमा। त्यो नहुन्जेल लास हामी बुझ्ने छैनौँ।
भनेपछि तपाईँलाई तत्काल न्याय चाहियो र यो जुन घटना घटाइएको छ अथवा कसैको हातबाट यो घटना घटेको छ भने त्यो सत्य तथ्य पत्ता लगाएर त्यसको हदैसम्मको कारबाही होस् भन्नुहुन्छ।
न्याय चाहियो तत्काल, सत्य तथ्य पत्ता लगाउनु पऱ्यो, कारबाही हुनु पऱ्यो। त्यही हो सर मेरोमा।
घरमा को को हुनुहुन्थ्यो, कोसँग फ्यामिली राख्नु भएको थियो?
फ्यामिली कोही थिएन, चारजना बच्चा एउटा म, 5जना मात्रै थियो घरमा।
हजुर, बुवा आमाबाट अलग्गै हुनुहुन्थ्यो?
बुवा आमा त पहिले बित्नु भएको थियो, एउटा दाजु हुनुहुन्छ, अलग हुनुहुन्छ दाजु।
हजुर।
चारै फ्यामिली थियो घरमा, म विदेशमा 5जना थियौँ।